दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामी विशेष गरी राजनीतिक श्रृङ्खलाको रूपमा हेर्नेछौँ, किनभने आज हामीसँग वरिष्ठ राजनीतिक विश्लेषक हुनुहुन्छ मुमाराम खनाल। उहाँले नेपालको राजनीतिलाई धेरै लामो समयदेखि सूक्ष्म रूपमा अध्ययन गर्नुभएको छ र उहाँको विश्लेषणलाई धेरै मानिसहरूले चाखपूर्वक हेर्ने गर्नुहुन्छ। नेपालको राजनीतिमा करिब करिब 70 वर्ष अगाडिदेखि आजसम्मको राजनीति किन जनताले खोजेको तर्फ बाटोमा हिँड्न सकेको छैन, आजको राजनीति अब कुन बाटोमा हिँड्दैछ, यी र यस्ता प्रश्नहरूको जवाफ आज हामी उहाँसँग खोज्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले ब्याकग्राउन्डमा पनि भने नि, नेपालको राजनीति करिब करिब 70 वर्ष यतादेखि हामी एउटा बाटोमा हिँडिराखेका देखेका छौँ, तर आजको दिनमा आएर हेर्दा राजनीति चाहिँ भद्रगोलतर्फ हिँडेको हो।
राजनीति अलिकति त भद्रगोल पनि हुन्छ होइन, अलिकति अराजक पनि हुन्छ, किनकि संसारभरि तपाईँले राजनीति हेर्नुभयो भने तर राजनीति बाहेक राजनीतिले अरू चिजलाई भद्रगोल गरे हुन्न कि अरू ठाउँमा। हाम्रोमा चाहिँ राजनीतिले अरू सबै कुरालाई भद्रगोल गरिदियो, राजनीति मात्रै चाहिँ भद्रगोल हुन्छ जहाँ पनि, तर अरू कुनै पनि इन्स्टिट्युसनलाई राजनीतिक भद्रगोलले कहीँ पनि असर गरे हुन्न होइन। तर हामी कहाँ राजनीति भद्रगोल हुनु बित्तिकै सम्पूर्ण चाहिँ इन्स्टिट्युसन नै भद्रगोल हुन्छ, समस्या त्यहाँनिर हो।
जस्तै मैले यहाँ के के कुरो भन्न खोज्दैछु भने, यो 70 वर्ष अगाडिदेखि जान खोज्नुको कारण चाहिँ यहाँ हामीले राजाको शासन पनि भोग्यौँ, केही समय नेपालले राणा शासन पनि लामो समय भोग्यो, तर अहिलेको जेनेरेसनले केही समय भोग्यो। राणा फाल्यौँ भने देश विकास होला भनियो, पञ्च आयो, पञ्च फाल्यो भने देश विकास होला भनियो, होइन, प्रजातन्त्र बहुदल आएपछि देश विकास होला भनियो, फेरि गणतन्त्र लोकतन्त्र हुँदै आजको ठाउँसम्म आइपुग्दा हामी करिब करिब यो आधुनिक युगलाई चाहिँ राणाहरूलाई छोडेर त्योभन्दा पछाडिको युगलाई एउटा पञ्चायतकालीन एउटा प्रजातान्त्रिक भनेर हेऱ्यौँ भने यो दुईटालाई चाहिँ हामी कुन ठाउँमा पाउँछौँ?
अब यसलाई तुलना गर्दाखेरि अब तिन चारवटा कुराले तुलना गर्नुपर्ने हुन्छ होइन। जस्तै एउटा राजनीतिक रूपमा चाहिँ व्यवस्थाको तहको तुलना गर्ने हो भने पञ्चायतकाल र लोकतन्त्र भनेको आफैमा लोकतन्त्र उन्नत र अग्रगामी व्यवस्था हो होइन। त्यो अग्रगामी के मानेमा त हो भनेको यो त्यसै अग्रगामी भन्ने होइन, यसले मान्छेका स्वतन्त्रताहरूलाई जसरी सम्मान गर्छ मान्छेको स्वाभिमानलाई पनि त्यसरी सम्मान गर्नुपर्ने व्यवस्था हो। तर दुर्भाग्यको कुरो के भयो भने हाम्रो लोकतन्त्रले चाहिँ जसरी पहिला जस्तो थियो मान्छेका स्वाभिमानहरूलाई, नागरिकको चाहिँ सर्वोच्चतालाई भनौँ न, त्यसलाई चाहिँ यसले स्वीकारै गरेन कि खासै। संविधानमा लेख्यो तर व्यवहारमा कहीँ पनि त्यो देखा पर्दैन होइन। मान्छेको चाहिँ समृद्धितिरको यात्रा सम्पन्न गर्नुभन्दा अगाडि त सबभन्दा पहिला मान्छे चाहिँ इक्वेल हो, मान्छे चाहिँ बराबर हो होइन, मान्छेका अधिकारहरू बराबर हुन्छन् होइन। नेताको अधिकार धेरै, एउटा चाहिँ सचिवको अधिकार धेरै, नागरिकको कम, नागरिकको अधिकार थोरै, एउटा चाहिँ व्यापारीको अधिकार धेरै भन्ने हुँदैन के। त्यसैले हामीले चाहिँ नागरिकको जुन चाहिँ अधिकार हो, नागरिकको जुन सर्वोच्चता हो, त्यसलाई चाहिँ राजनीतिक पार्टीहरूले धेरै चाहिँ शोषण गरिदिए होइन। पहिला चाहिँ व्यवस्थाले शोषण गर्थ्यो, नागरिक अधिकारलाई व्यवस्थाले नै चुस्थ्यो। अब अहिले चाहिँ व्यवस्थाले प्लस चाहिँ नेताले गर्दाखेरि, किनभने राजनीतिक पार्टी मार्फत राज्य सत्ताका अरू चाहिँ अङ्गहरू बन्छन् होइन हाम्रो चाहिँ व्यवस्थामा। त्यसैले जब पार्टीले पनि चाहिँ नागरिक सर्वोच्चतालाई अस्वीकार गर्छ सारमा भन्दाखेरि होइन, त्यो देखाउँदाखेरि त यसले धेरै कुराहरू चाहिँ लिखितममा चाहिँ हेर्नुहुन्छ भने छ होइन, संविधानमा पनि छ, राजनीतिक पार्टीका दस्तावेजहरूमा पनि लेखेका छन्। तर व्यवहारमा तपाईँले हेर्नुभयो भने कुनै पनि पार्टीको नेतालाई च्यालेन्ज गर्न सक्दैन एउटा अर्को नेताले, अर्को नेतालाई फेरि त्यहाँभन्दा तलको चाहिँ अर्को कमिटीले च्यालेन्ज गर्न सक्दैन, त्यहाँभन्दा तलको कमिटीलाई चाहिँ अर्कोले सक्दैन भन्दाखेरि त यसको तहगत जुन चाहिँ हायरार्किकल चाहिँ एउटा तलदेखिको माथिसम्मको जुन चाहिँ तह छ ती सबैमा चाहिँ नेता हाबी भयो होइन। नेता दलतन्त्र भन्छ क्या त्यसलाई चाहिँ, दलतन्त्र नेतातन्त्र भनौँ न। अझ नेतातन्त्र हाबी भएपछि के भयो भने त्यो पार्टीभित्रको डेमोक्रेसी पनि सकियो। जब त्यो पार्टीकै डेमोक्रेसी छैन भने सबै मिलेर फेरि यता नागरिकको पनि डेमोक्रेसी सकाइदियो।
आन्तरिक प्रजातन्त्र नभएपछि
त्यसैले सारमा हेर्नुभयो भने पञ्चायतकाल र चाहिँ लोकतन्त्रको बिचमा चाहिँ नागरिक सर्वोच्चतालाई स्थापित गर्ने कुरामा खासै अन्तरै देखिया छैन। यसका चाहिँ इन्स्टिट्युसनहरू हेर्नुभयो भने राणाकालीन चाहिँ अझै पनि मुलुकी ऐनका चाहिँ धाराहरू छन् होइन। राणाकालीन अनि चाहिँ पञ्चायतकालीन हुँदै चाहिँ लोकतन्त्रकालीन पनि उही चाहिँ उसैको निरन्तरतामा आएको छ र सामान्यतया रेनोभेसनहरू भएका छन् होइन। खास चाहिँ काम गर्ने चाहिँ अपरेटिङ प्रिन्सिपलमा तपाईँ चाहिँ माथि चाहिँ आशा धेरै देखाइयो के, खास चाहिँ आशा देखाउनका लागि चाहिँ हामीसँग केही पनि थिएन होइन, घर चाहिँ रित्तो नै थियो, तर घरमा चाहिँ यति धेरै चाहिँ 84 व्यञ्जन छ भनेर नेताहरूले दाबी गरे नि, त्यो थिएन के।
भनेपछि हामीले आशा चाहिँ धेरै गऱ्यौँ।
त्यो हिजो पनि रित्तो नै थियो, आज पनि रित्तो नै छ, किनकि हामीले त्यो भरेकै छैनौँ। त्यो भर्नका लागि त पहिला नागरिकले नै त्यो भर्ने हो के। तपाईँले चाहिँ नागरिकले कहिले भर्छ त? जब देशमा औद्योगिकरणको प्रक्रिया सुरु हुन्छ, जब देशमा चाहिँ शिक्षित मान्छेहरू यहीँ बसेर काम गर्न थाल्छन्, हाम्रा चाहिँ छिमेकी देशहरूको तुलनामा हाम्रो चाहिँ प्रति व्यक्ति आय चाहिँ बढ्छ होइन, अनि चाहिँ हाम्रो चाहिँ उत्पादन चाहिँ संसार सामु चाहिँ जान्छ होइन। यसले नै हाम्रो चाहिँ जिडिपीमा चाहिँ बढ्नको लागि त यहीँका मान्छेले काम गर्नु पर्यो नि, तर त्यो त भएन, त्यो त सधैँ
तर यसको लागि अहिले मूल राजनीतिक दलका मूल नेताहरूले नचाहेर कि नसकेर,
नसकेर मैले किन नसकेर भन्छु भने उनीहरूले चाहेका पनि होलान् होइन, तर नसक्ने भनेको के हो भने नेताले सक्ने होइन। नेता तपाईँ संसारमै हेर्नुहुन्छ भने एकदमै एकदमै अपवाद बाहेक एकदमै औसत मान्छे नै नेता हुन्छ के।
इच्छा शक्तिको कुरा गरौँ न।
तपाईँ अपवादमा कुनै कुनै मान्छेहरू ब्रिलियन्ट मान्छेहरू हुन्छन्, कहिलेकाहीँ इन्स्टिट्युसनले गर्दाखेरि पनि ब्रिलियन्ट मान्छेलाई ल्याउने, ड्र्याग गरेर ल्याउँछ के। किनभने जस्तै अमेरिकन डेमोक्रेसीले एउटा चाहिँ हार्वर्डको प्रोफेसरलाई चाहिँ राष्ट्रपतिमा ल्याउँछ एक वर्षमा होइन, किनभने त्यसको प्रोसेस नै के छ भन्दाखेरि त्यो यति डेमोक्रेटिक छ कि तुरुन्त ल्याटरल इन्ट्री गर्छ क्या त्यसले। अनि त्यसले गर्दाखेरि कि त प्रोसेसले नै ल्याउनु हाम्रो हुनु पर्यो होइन, या त अब चाहिँ परम्पराले चाहिँ नेता हुने छ होइन। त्यो परम्पराबाट आउने हरेक पार्टीहरूमा के हुन्छ भने एउटा खालको लिगेसी होइन, त्यो सामाजिक चाहिँ प्रभुत्व, त्यसको चाहिँ आर्थिक प्रभुत्व, एउटा सर्टेन जात, अनि चाहिँ नेता हुनको लागि चाहिँ उसका बाउ बराजुले चाहिँ के के गरेको छ त्यसका आधारमा चाहिँ बढी नेता हुन्छ होइन। फाटोफुट्टो अरू पनि होला, तर चाहिँ त्यो नेता चाहिँ औसतै हुन्छ। तर औसत नेता हुँदैमा चाहिँ समस्या होइन, किनकि औसत नेता भयो भने पनि देशको बेस्ट क्रिम मेन पावर उसले चाहिँ युटिलाइज गर्न सक्छ कि सक्दैन, त्यस्तो मेकानिजम बनाउँछ कि बनाउँछ, त्यस्तो इन्स्टिट्युसन बनाउँछ कि बनाउन्न। जस्तै हाम्रो त डेमोक्रेटिक चाहिँ व्यवस्था हो अहिले होइन, जतिसुकै अनडेमोक्रेटिक मिन भए पनि हाम्रो व्यवस्थाको तहमा त डेमोक्रेटिक नै छ होइन। तर यसका इन्स्टिट्युसनहरू तपाईँ हेर्नुभयो भने कुनै पनि इन्स्टिट्युसनले डेमोक्रेटिक ढङ्गले काम गर्दैन भनेपछि त तपाईँ कन्ट्राडिक्टरी हुन्छ क्या, त्यो चाहिँ बल्ल त्यहाँनिर अन्तर्विरोधी कुरा भयो क्या यो। हामीले यदि डेमोक्रेसी हो भने, हाम्रो शासन व्यवस्था डेमोक्रेटिक छ भने इन्स्टिट्युसन पनि डेमोक्रेटिक चाहियो कि। हिजो पञ्चायतकालमा त्यो चाहिन्न थियो, जस्तै महेन्द्रले त केही विकास त गरे नि होइन, तर हामीलाई चाहिँ लोकतन्त्र र विकास सँगसँगै चाहियो हो, विकास मात्रै पनि चाहियो होइन। तर त्यो बेला चाहिँ महेन्द्रले चाहिँ किन विकास गरे त भन्दाखेरि त्यो उनी निरङ्कुश राजा हुँदाहुँदै पनि जुन चाहिँ एउटा टेक्नोक्राटहरू, राम्रा टेक्नोक्राटहरू, राम्रा सचिवहरू, राम्रा इन्जिनियरहरू, राम्रा फरेन पोलिसी एक्सपर्टहरू सबै चाहिँ जति उपलब्ध छ त्यो बेस्ट मेन पावरलाई एक ठाउँ ल्याउँदा त रिजल्ट दिँदो रहेछ कि। रिजल्ट दिने भनेकै बेस्ट मान्छेले हो कि, जहिले पनि बेस्ट ब्रेनले हो भनौँ न, मान्छेले नभनौँ, बेस्ट ब्रेनले हो। त्यो बेस्ट ब्रेन एक ठाउँ बनाउने के अहिलेको नेताले अहिलेको चाहिँ हाम्रा इन्स्टिट्युसनमा बेस्ट ब्रेन जान्छ होइन, नेताका छोराछोरी जान्छन् होइन, नेताका झोलेहरू जान्छन्, तिनीहरूको चाहिँ कुनै एजुकेसनको कुरा हुँदैन, क्षमताको कुरा हुँदैन, केही पनि कुरा हुँदैन।
मलाई यही प्रश्न हो क्या यहाँलाई।
अहिले तपाईँ मेन पावरका दलालहरू चाहिँ राजदूत बनाएर पठाउनुहुन्छ, अनि त्यो उनले कुटनीतिक डिल गर्छन् त, गर्दैन होइन। अहिले ब्युरोक्रेसीमा आउने यति चाहिँ मिडियोकर मान्छे छन् होइन, यति औसत मान्छे छन्, तिनीहरूलाई तपाईँ राजदूत बनाइदिनुहुन्छ, तिनले के गर्छन् त होइन। त्यो थाकेर त्यो ब्युरोक्रेसीमा सधैँ ऊ थाकेर चाहिँ त्यो नेतालाई हजुर हजुर भनेर यसरी धनुषटङ्कार चाहिँ ढोक गर्ने मान्छेले होइन, हिजो त राजालाई पनि हामी सक्दैनौँ भन्थ्यो हेर्नुहोस् होइन, किनभने त्यो डिग्निटी भएको मान्छे थियो कि, त्यो त्यति क्यापेबल थियो मान्छे। अनि त्यो क्यापेबल मान्छे आयो भने त यहाँ पनि रिजल्ट दिन्छ होइन, कुनै पनि ठाउँमा कहीँ अपवादको स्वरूप कुनै मान्छे गयो भने त्यसले रिजल्ट दिन्छ
त्यो किसिमको क्षमताको मान्छेलाई त राजाको पालामा पनि आफू खुसी काम गर भनेर बरु स्वतन्त्रता छोडिदिएकै हो नि।
हो। त्यो महेन्द्रको पालामा, तर त्यही वीरेन्द्रको पालामा भएन। वीरेन्द्रको पालामा त्यो पञ्चायतै बिग्रियो होइन, 36 साल पछिको पञ्चायत त झन् वर्स पञ्चायत भयो होइन। त्यो पञ्चायत त एकदमै चाहिँ
तर अन्तर्राष्ट्रिय सोसाइटीले हेर्दा पनि कस्तो लाग्छ भने, यो म गलत पनि हुन सक्छु अथवा यहाँले यसलाई केही प्रश्न पार्नु होला, जस्तै हेरिराख्नु भएको छ, राजतन्त्र अथवा राज संस्थालाई विदेशी सरकारले हेर्ने जुन नजर थियो नि, यहाँको यो प्रजातन्त्र आएपछिको देशका सर्वोच्च व्यक्तिहरूलाई चाहिँ विदेशले हेर्ने नजर पहिलाको भन्दा कमजोर हो है।
एकदमै त्यो, किनभने त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तै पञ्चायतकालमा राजाहरूको चाहिँ जुन एउटा तहको त उनीहरूको त त्यो कुन मान्छे सक्षम छ भन्ने कुराले कसले रिजल्ट दिन सक्छ भनेर हेरिन्थ्यो होइन, हेर्थ्यो नि राजतन्त्रले। र वैधानिक राज्यको वैधानिकता धेरै बलियो थियो नि त, राज्यको वैधानिकता अहिलेभन्दा धेरै बलियो थियो।
त्यस कारणले विदेशीहरूले त त्यो राष्ट्रको सोभरेन्टी भन्छ नि, त्यति बेला त सोभरेन्टी जनतामा त थिएन, त्यो त राजामा निहित थियो। जब सोभरेन्टी राजामा निहित हुन्छ भने स्वाभाविकको पावर पनि राजासँग मात्रै हुन्छ। तर अहिले त्यो सोभरेन्टी कहाँ गएको छ? हामीले जनतामा भनेका छौँ, तर नेतै पछि त्यो बाँडिया छ के होइन। त्यही भएर एउटा बदमास नेतालाई अर्को बदमास नेताले कारवाही गर्न सक्दैन। एउटा बदमास नेताले जसलाई राजदूत बनाउँछ त्यो देशका मान्छेले भन्दै भन्दैन त्यसलाई, त्यो एक्सेसै छैन उसँग होइन। त्यो हिजोका मान्छेहरू जुन राजाको पालामा राजदूत भएर जान्थे तिनीहरूको चाहिँ डिग्निटी यति माथि हुन्थ्यो कि त्यो व्यवस्थाले चाहिँ यसरी त्यसलाई चाहिँ ग्रुमिङ गरेको मान्छेलाई त्यो राजदूत बनाउँथ्यो, जसले गर्दा त्यो राजदूतप्रतिको विश्वसनीयता थियो। तर अहिलेका राजदूतहरूले भनेको कुरा कहाँ त्यो विदेशीहरूले मान्छन् र मान्दै मान्दैनन् होइन, सिधै प्रधानमन्त्रीसँग भेट्न आउँछन्। त्यही भएर उनीहरू हो कि होइन थाहै हुँदैन होइन।
र यही कुरामा नै पनि जस्तै नेपाल अधिराज्यभित्र बसिरहेका अरू देशका राजदूतहरूले नेपालको प्रधानमन्त्रीलाई सोझै भेट्ने एउटा आशिष पाउँदा नेपालको प्रधानमन्त्री विदेशमा गएर प्रधानमन्त्रीलाई समेत भेट्न नपाउने अवस्था भनेको चाहिँ के कारणले बन्यो यो?
हो होइन, त्यही नै हो। मेन कुरा के हो भन्नुहुन्छ भने सबैभन्दा पहिले राजनीतिमा आउनै नहुने मान्छे धेरै राजनीतिमा आए। राजनीतिमा आउनु भनेको तपाईँको प्यासन त्यो राजनीतिप्रति हुनु परेको। राजनीतिलाई तपाईँले यति सम्मान गरेपछि मात्रै राजनीतिले तपाईँलाई सम्मान गर्ने हो। तर राजनीति भनेको एउटा कमाउन आएको, काकताली परेर आएको, घरमा खाना नभएर राजनीति गऱ्यो भने खाना पाइन्छ भनेर आएको होइन। त्यसैले राजनीतिलाई हेर्ने तपाईँको दृष्टिकोण जुन हुन्छ नि, हिजो पञ्चायतकालमै तपाईँ हेर्नुभयो भने आफ्नो सम्पत्ति सबै गुमाएर आफ्नो सम्पत्ति सबै चाहिँ सामाजिक सेवामा खर्च गर्ने कैयौँ प्रधान पञ्चहरू मैले देखेको छु होइन। उनीहरू चाहिँ के हुन्थ्यो भने सम्मानका लागि राजनीतिमा आउँथ्यो, पैसा कमाउनलाई होइन, पैसा कमाउनु सम्भव पनि थिएन होइन। त्यो सम्मानका लागि आउँदाखेरि उनीहरूको सम्पत्ति भएको मान्छे मात्रै आउँथ्यो के, किनभने त्यो घरमा चाहिँ जति बेला पनि चिया बनाउनु पर्यो, खाना खान दिन सक्नु पर्यो।
र समाजमा केही जानेका पनि हुन्थे।
त्यति बेलाको पञ्चायतकालमा थोरै उत्पादन हुन्थ्यो, मान्छे चाहिँ धेरै कृषिमा मात्रै आधारित थियो, अलिकति जमिनबाट आउने गाई भैँसीहरू मात्रै सम्पत्तिको अवधारणा थियो होइन, जमिनहरू सम्पत्तिको अवधारणा थियो, जमिन बाहेक सम्पत्ति भन्ने हुँदैन थियो। र त्यो जमिनमा पनि चाहिँ धेरै कठिनपूर्वक चाहिँ खेतीपाती हुन्थ्यो। भनेपछि त्यो मान्छेले मात्रै राजनीति गर्न सक्थ्यो जसले चाहिँ मान्छेहरूलाई चाहिँ सेवा गर्न सक्छ, खुवाउन सक्छ, अलिअलि चाहिँ ऋणपान गरिदिन सक्छ होइन। त्यसैले अब चाहिँ राजनीतिमा आउने भनेको सबैभन्दा लम्फुहरू राजनीतिमा आउन सुरु भएको चाहिँ 50 सालपछि हो होइन। एउटा त नेपालका वामपन्थीहरूले चाहिँ यस्तो बनाइदिए राजनीतिलाई कि सबैभन्दा सर्वहारा केही पनि नभएको मान्छे राजनीतिमा आऊ भने, ती नभएको मान्छे आउँदाखेरि अनि लुट्न सिकाए फेरि होइन। त्यो सर्वहारा राजनीति सिकाए त हुन्थ्यो, लुट्न सिकाए, जसले गर्दाखेरि राजनीति भनेको हिजो केही पनि नभएको चप्पल लाउने मान्छे राजनीतिमा लगाइसकेपछि ठुलो वैभवशाली भएको देखा छ। भनेपछि अब राजनीतिमा जानु भनेको केबाट प्रेरित हुन्छ भने यो लुट्न पाइन्छ, यहाँ गएपछि काम नगरिकन मजाले कमाउन पाइन्छ होइन भनेर चाहिँ, किनभने आफ्नो वरिपरिकालाई देख्छ। अनि यति समाजलाई राजनीतिकरण गरिदियो राजनीतिले, त्यो पञ्चायतकालको तुलनामा व्यवस्था चाहिँ म त लोकतन्त्रको हिमायती हुँ होइन, तर हामीले लोकतन्त्र चाहिँ कस्तो ल्यायौँ भने त्यो नेतातन्त्र र दलतन्त्र ल्यायौँ। दलतन्त्र र लोकतन्त्र भनेको नितान्त फरक कुरा हो। लोकतन्त्रमा लोक हुन्छ, दलतन्त्रमा नेता र त्यही दल मात्रै हुन्छ क्या अहिले। त्यसमाले त्यो दलतन्त्रमा लाग्यो क्या मान्छेहरू
यहाँले वामपन्थी अथवा कम्युनिस्टहरूको कुरा गर्दा गर्दै वामपन्थी नेचर अथवा कम्युनिस्टहरूको नेचरलाई डेप्थमा गएर यहाँले अध्ययन गर्नुभएको छ। त्यसलाई हेर्ने हो भने अहिले नेपालमा वामपन्थीहरू छ।
होइन। वामपन्थीहरू त एजेन्डाले हुने हो होइन, एजेन्डाले वामपन्थी छैन कि। वामपन्थी कहीँ पनि तपाईँले वामपन्थी भन्नै पर्दैन। संसारमा जति पनि लोकतन्त्रभित्रको पनि प्रगतिशील धारा भन्नुहुन्छ त्यो वामपन्थी नै हुन्छ। त्यो एजेन्डाले वामपन्थी हुन्छ के, सेन्टर टु लेफ्ट हुन्छ होइन।
कम्युनिस्ट आदर्श यसरी भनौँ न त, कम्युनिस्ट आदर्श हामी जसलाई मान्थ्यौँ, कम्युनिस्ट आदर्श हेर्ने हो भने आज नेपालमा कम्युनिस्ट छन्?
हो त्यो त हुने। आज नेपालमा कम्युनिस्ट नहुनु राम्रो हो। तपाईँले मलाई सोध्नुहुन्छ भने कम्युनिस्ट धेरै धेरै प्योर विष भयो भने के हुन्छ, मान्छे त स्योर मर्छ नि त होइन। कमसेकम मिलावट भएको विष भयो भने खाए पनि हस्पिटलसम्म जाने तपाईँलाई चान्स हुन्छ।
औषधि उपचार पाउन सक्छ।
धन्न चाहिँ तपाईँ हामीले धन्यवाद के दियौँ भने प्योर कम्युनिस्ट भएनछन्। प्योर कम्युनिस्ट भएका भए त तपाईँ हामी यहाँ बोल्न पाउँथ्यौँ, तपाईँ मारिदिइहाल्छ नि होइन उनीहरूले। त्यसैले प्योर कम्युनिस्ट बन्न खोजे, तर कालान्तरमा गएर हाम्रो एकजना डाक्टर साहब हुनुहुन्छ, डाक्टर सूर्यराज आचार्य, उहाँले चाहिँ अधिकांश भन्नुहुन्छ कि यताबाट चाहिँ हाम्रो मेकानिजम कस्तो छ भने, अझ कम्युनिस्टको मेकानिजम भन्नुहुन्छ भने हिजोका सबै नेताहरूको बारेमा तपाईँले हेर्नुहुन्छ भने पहिला त्यो नेता भयङ्कर राम्रो मार्क्स जस्तै, त्यसपछि बिस्तारै बिस्तारै त्यो डाइल्युट हुँदा हुँदै हुँदै चार्ल्स शोभराज भन्छ कि, अनि मेसिनमा यताबाट गौतम बुद्ध हालिदिनु भयो भने पहिला गौतम बुद्ध जस्तै थिए नेता सुरुमा, त्यस्तै कुरा गर्थे होइन, भयङ्कर आदर्शका, सर्वहाराको मुक्तिका सबै कुरा गर्दा गर्दै गर्दा गर्दै आफै यति ठुलो चाहिँ लगानी बिनाको अनि चाहिँ उद्योगपति बनिसकेका छन्। र अहिले एउटा उद्योगपतिसँग भन्दा पैसा धेरै नेतासँग छ होइन। त्यो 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 पैसा पनि लुकाएर राख्नु पर्यो, फ्रिज गर्नु पर्यो, देखाउनु पनि भएन होइन। त्यो त्यो हुनाले कम्युनिस्टको त कुरै छोडिदिनुहोस् होइन, झन्न यी कम्युनिस्ट भएनन्, यी चाहिँ लुटेरा भए एक प्रकारले भन्ने हो भने होइन। राज्य दोहनबाट, अझ लुटेरा पनि के भने राज्य दोहन गरेर के यही राज्यको पैसा यही करको पैसा लिने र त्यसैबाट चाहिँ होइन। अब आफूलाई सर्वहाराको पनि 3 लाखका घडी कसैले चाहिँ 3 करोडका घडी कसैले 3 लाख भन्छ, हामीलाई त करोड भन्न पनि आउन्न, घडी करोडको हुन्छ भन्ने थाहा पनि थिएन मलाई त, यही समाचार पढेर थाहा पाएँ है। अनि अब 1 करोडका 2-3 लाखका यो चाहिँ यो कहाँबाट आएको छ त होइन?
जुत्ता 2 लाखका 3 लाखका होइन।
यो चाहिँ यही राज्य दोहनबाट आएको
र यही प्रसङ्गमा अर्को एउटा कुरा जोडौँ न, जस्तै अब यहाँले घडीको प्रसङ्ग, जुत्ताको प्रसङ्ग जोडिहाल्नुभयो। अहिले एकदमै पछिल्लो घटनालाई हेर्ने हो भने नेकपा एमालेको पार्टी कार्यालय बनाइदिनको लागि 11 रोपनी जग्गा समेत बनाउने जिम्मा मिनबहादुर गुरुङ जो भाटभटेनीका सञ्चालक हो उहाँले लिनुभएको छ। यसलाई नेपालको राजनीतिसँग जोड्नुहोस् त के हुन्छ, यो के हुन थालेको?
होइन। उनी आफै विवादित, ऊ त्यही पार्टीमा पनि प्रश्नहरू उठेका छन् होइन, आफै विवादित मान्छे छन्। त्यो विवादित हुन् अथवा बनाइएको मलाई थाहा छैन, यद्यपि उनी चाहिँ विवादित मान्छे थिए। अनि चाहिँ ओलीजीले फेरि यही अहिले मैले उसमा विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ, जग्गा नै उनको छैन होइन। अझ त्यो खोजबिन गर्दै के के हुने हो, जग्गा पुरा पनि छैन, जग्गा अर्कैको नाममा छ होइन, त्यो दान उनले गरेका छन् है। अब यो के के चाहिँ त्यसमा चाहिँ अर्को अर्को मान्छेको पनि जुन चाहिँ असाध्यै ठुला त्यो रियल इस्टेटका चाहिँ टाइकुन अर्का मान्छे जोडिया छन् होइन। अब यो खेल जुन छ, जस्तै ओलीजीले चाहिँ यस्ता विवादास्पद धेरै मान्छेसँग जोडिने, तुरुन्तै केन्द्रीय सदस्य बनाउने, अनि त्यसपछि चाहिँ त्यसमा जस्तै एकजना ती व्यक्तिसँगको चाहिँ ठुलो टसल हामीले चाहिँ देखिरहेकै छौँ होइन।
सम्बन्ध राख्नु भएको छ।
हिजोसम्म चाहिँ केन्द्रीय सदस्य थियो उनीहरूको पार्टीका, यस्तो खालको जुन चाहिँ हरकत जुन गरिरहेछन्, उनले बनाएको पार्टी पनि होइन एमाले खास। ओलीजीले प्रतिक्रिया अरू नेतालाई गाली गर्दा गर्दै बनाए इमेज हो के, उहाँले त्यो पार्टी बनाउनु भएको पनि होइन। बनाउनमा ठुलो योगदान चाहिँ वास्तवमा त्यहाँ मदन भण्डारी, अझ सिपी मैनालीको अझ ठुलो योगदान हो होइन। त्यो पार्टी बनाउनेमा झलनाथ, सिपी मैनाली, आरके मैनालीहरू होइन को अझ बढी ठुलो योगदान छ। त्यसपछि बल्ल अरू जोडिँदै आएको हो होइन खास भन्ने हो भने मदन भण्डारीहरू भए पछि आएर, त्यसपछि चाहिँ माधव नेपाल पनि भए पछि, अझ पछिल्लो चरणमा भन्ने हो भने ओलीजीले त त्यो पार्टीको संस्थापना पक्षसँग रियाक्सन गर्दा गर्दै नेता भएको हो कि वास्तवमा उहाँले एमाले बनाएकै होइन। तर यति बिगार्न सक्नुभयो एमालेलाई। अब त्यहाँ चाहिँ कुनै पनि
तर ओलीबा भन्ने मान्छेहरूको कमी छैन क्या, यो चाहिँ के को प्रतिफल हो?
होइन, त्यो त केही भन्ने मान्छेहरूको कुरा होइन कि हामीले त्यसको चाहिँ पहिला त त्यसको अपरेटिङ प्रिन्सिपल कस्तो छ त्यसलाई हेर्ने हो। एउटा ओलीलाई चाहिँ ओली बा भन्यो भनेर होइन, त्यो पनि अब त्यो कति भनेको कति भनेको होइन। त्यो सोसल मिडियामा तपाईँ चाहिँ 5जनाले एकै स्वरमा एउटै कुरा भन्यो भने सबैले डिफ्रेन्ट आफ्नो आफ्नो कुरा गर्छ, 5जनाले एउटै कुरा गर्यो भने त्यो ठुलो जस्तो देखिन्छ कि।
त्यसलाई यसरी हेरौँ नि त त्यसो भए, जस्तै केपी ओलीजीको विरुद्धमा जो बोल्छ नि, जो बोल्छ जस्तै भीम रावलजी, मान्छेले अहिले कोही मानिसलाई बिगार्नु पर्यो भने केपी ओलीले भीम रावल बनाएको जस्तो भन्ने चलन छ।
त्यसमाले त्यो त कार्यकर्ता के होइन। यसलाई कम्प्लिट गर्न दिनुहोस्। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने उनीहरूका चाहिँ जुन 5 लाख अथवा 5.5 लाख जुन चाहिँ पार्टी सदस्य भन्छन्, ती 5 लाख मान्छेहरूले केपी बा भनेर कुनै 20,000ले भन्यो भने पनि त्यो आवाज त धेरै ठुलो भयो नि त। कसैले भन्दै नभन्नेहरूभन्दा होइन, जस्तो शेरबहादुर बा कसैले भनेन, प्रचण्ड बा भनेन अथवा दाई भन्ला के भन्ला, तर केपी बा भन्ने उनीहरूकै चाहिँ 5 लाख सदस्यमध्ये 20,000ले भने पनि त्यो ठुलो आवाज आउँछ कि। तर त्यसले पार्टीले के गरिरहेछ त? पार्टीभित्र चाहिँ जुन धेरै पहिलेदेखि नै एमाले त 46 सालपछि नै धेरै ठुलो चाहिँ आफूलाई कमसेकम चाहिँ भित्र अलिक लोकतान्त्रिकरण गर्दै आएको थियो होइन। पार्टीभित्र फुटहरू भइरहेको थिए, फेरि जुटहरू भइरहेको थिए, त्यसमाले त्यहाँभित्र अलिकति छलफलहरू पनि भइरहेको थिए। त्यसलाई चाहिँ एउटा इन्टरमिडिएटरी बोडी भन्छ के। त्यो इन्टरमिडिएटरी बोडीले के गरिरहेको थियो पार्टीलाई भने झकझकाइरहेको थियो कि हाम्रा मुद्दा के हुन्, हाम्रो नारा के हो, हामी अहिले कता जाने हो, पार्टी कस्तो हुनुपर्छ, यी आवाजहरू थिए। तर ओली नेतृत्वमा आइसकेपछि ती सबै चाहिँ भागाभाग भयो। हेर्नुहोस् अहिले एमालेभित्र जति तपाईँ भागाभाग कहीँ पनि छैन। तर अब पार्टी भनेको त के हो भने तपाईँका विरोधीहरूलाई जति लखड्दै जानुहोस् त्यहाँ विरोधी जन्मिहाल्छ कि, पार्टीको चरित्रै त्यही हो होइन।
तर यसको बिचमा केपीजी आफूलाई चाहिँ बलियो भएको महसुस गर्दै हुनुहुन्छ होइन?
त्यो उहाँको
उहाँको विरुद्धमा बोलेकाहरूलाई जस्तै आजभन्दा 2 दिन अगाडिको मात्रै घटना, मिनबहादुरसँगको जग्गा प्रकरणमा बिन्दा पाण्डे भीम रावलजीले जो उहाँको विरुद्धमा बोल्नुभयो नि, स्पष्टीकरण सोधिसक्नुभयो क्या, यो चाहिँ नेपालको राजनीतिमा विशेष गरी प्रजातन्त्रमा यो के हो?
होइन, त्यही त भने त्यही होइन, यो चाहिँ वास्तवमा एमालेभित्र त्यस्तो धेरै चाहिँ यो तानाशाही पन थिएन होइन, तानाशाही प्रवृत्ति भनौँ न। तर माओवादीबाट सिक्या हो क्या त्यो। माओवादी चाहिँ त्यस्तै पार्टी हो, त्यही भएर त्यसमा अलिकति मात्रै प्रचण्डको विरोध गर्ने बित्तिकै त्यहाँ बस्न सक्दैन होइन, त्यो भागी नै हाल्नुपर्छ र त्यो भाग्छन् नै ढिलो चाँडो, किनभने मुख्य मान्छेसँगै जब अन्तर्विरोध हुन्छ त्यो त्यस्ता चाहिँ पार्टीहरूमा जो व्यक्तिवादी पार्टी हुन् क्या ती। ओलीले पनि, ओलीको पार्टी त व्यक्तिवादी थिएन, ओली आएपछि क्रमशः त्यो व्यक्तिवादी हुँदै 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 अब ओलीका अनुयायी बाहेक, ओलीका प्रशंसकहरू बाहेक, तिमी नै भगवान हो भन्ने बाहेक अरू कोही पनि त्यहाँ बस्न सक्दैन। त्यस्तो पार्टी थिएन एमाले,
यो हकमा हेर्ने हो भने नेपाली काङ्ग्रेस अहिलेको दिनमा अलिकति प्रजातान्त्रिक हो।
हो नै त्यो त। काङ्ग्रेस त सबैभन्दा बढी, काङ्ग्रेसमा त तपाईँले विरोध गरेर त कारवाही हुँदैन नि होइन। काङ्ग्रेस हो नै हो एउटा मात्रै पार्टी हो जसमा त्यहाँ अन्तर्विरोध राखेर राजनीतिक एजेन्डाहरूमा चाहिँ फरक मत राखेर त्यो पार्टीलाई सुधार्न सक्ने गुन्जाइस हुन्छ र छ पनि।
तर जस्तो अहिलेको दिन
काङ्ग्रेसमा धेरै नेतृत्वहरू परिवर्तन भइरहेका छन् त हो, र उनीहरूले च्यालेन्ज पनि गरेका छन् कि कोही एउटा समय यस्तो हुन्छ जुन समय चाहिँ कहिलेकाहीँ चाहिँ जतिसुकै गर्दाखेरि पनि त्यसले चाहिँ जुन आन्तरिक चाहिँ स्रोत र साधन हुन्छ नि पार्टीको, त्यसलाई यति धेरै केन्द्रीकृत गरिदिन्छ र त्यसबाट चाहिँ धेरै नेतालाई उसले किनिदिन्छ के।
र युवा नेताहरू जन्मिने क्रम पनि छ। होइन, कुनै जमानामा गिरिजा कोइरालासँग शेरबहादुर देउवाजीले चुनाव लडेकै हो होइन र?
हो
त्यति बेलामा चिरञ्जीवी वाग्लेले चुनाव लडेकै हो। अहिले शेरबहादुर देउवासँग गगनले चुनाव लड्नुलाई नै त प्रजातन्त्र त मान्नु पर्ला होइन र?
हो नि, हो नि, हो नै, त्यो सन्तोषजनक कुरा
र यो कुरा छोडौँ, म जस्तै हाम्रो जस्तो भूगोल भएको देशमा जति जनसङ्ख्या छौँ भन्छौँ हामी, जनसङ्ख्या त के छ र धेरै जसो विदेशी सके। यस्तो देशमा राजनीतिक पार्टीहरूका हुन त हामी प्रजातन्त्रमा छौँ, जति पार्टीहरू खुलिराखेका छन् यति धेरै दोकानहरू खोल्न चाहिँ आवश्यक थियो कि थिएन?
होइन। पार्टीहरू त एउटै छन् नेपालमा, साँच्चै भन्नुहुन्छ नि। जब एउटा सांसद पनि मन्त्री बन्न लालायत हुन्छ होइन, उसको एजेन्डा के हो त्यो चुनावमा मात्रै, चुनावमा पनि गठबन्धन गरेर लड्छ अझ होइन। र यी अहिलेका पार्टीहरू छुट्टै किन चाहिन्छ? यिनीहरूलाई त त्यो राज्य दोहनको लागि चाहिँ उसलाई चाहिँ त्यो छुट्टै भान्सा गऱ्यो भने बाक्लो दाल खान पाइन्छ भन्छ नि हाम्रो गाउँघरतिर, अनि छुट्टिन्छन् नि, त्यस्तै मात्रै हो यो। किन भन्नुहुन्छ नि, काङ्ग्रेसले एमालेलाई पनि भोट हाल्छ, माओवादीलाई पनि हाल्छ, माओवादीले काङ्ग्रेसलाई पनि हाल्छ, एमालेलाई पनि हाल्छ। एमाले र माओवादी एउटै पार्टी पनि हुन्छन्, कहिले छुट्टिन्छन् होइन। यी सबै पार्टीहरू, अरू ती मधेसवादी दलहरू सबै सरकारमा जान्छन् होइन, नलय एउटा कुरा हो। अब ती पछिल्लो आएको रवि लामिछानेको पार्टी पनि दुईवटा कम्युनिस्टको चाहिँ पार्टी, दुईवटा कम्युनिस्टलाई चाहिँ काँध हालेर गएकै हो। त्यहाँ कहीँ पनि फरक भन्ने के देख्नु भएको छ? त्यहीँ व्यवहारमा फरक केही पनि छैन।
त्यसो भने यसो गरौँ न, यहाँले रविजीको नाम लिइहाल्नुभयो, रविजीको पार्टीलाई हामी नयाँ पार्टी भन्ने कि नयाँ पार्टी नभन्ने?
कहाँ नयाँ पार्टी, कसरी नयाँ पार्टी हुन्छ त्यो?
किनभने पुरानै संविधानमा टेकेर पुरानै पार्टीहरूले गरेका सम्पूर्ण कार्य गरेपछि
होइन, संविधानमा टेकेर पुरानो नहुने होइन, त्यसको कार्यशैली नै नयाँ हुनु पर्यो के। त्यसको कार्यशैली नयाँ भएन। उसले पहिला चाहिँ यिनै अहिलेका स्थापित जुन पार्टीहरू हुन् यिनकै कारणले यो चाहिँ राजनीति यस्तो भएको र यिनै पार्टीहरूलाई हामीले सपोर्ट गर्दैनौँ, अब यिनलाई चाहिँ नो not again भने होइन, अनि फेरि उहाँले चाहिँ सपोर्ट गरिदिनु भयो, तिनै पार्टीसँग गएर सरकारमा मिल्नु भएको छ। आफै चाहिँ धेरै विवादित हुनुहुन्थ्यो होइन, धेरै विवादहरू थिए, तैपनि गृहमन्त्री हुनुपर्ने होइन, अर्को मान्छे पनि नहुने, फेरि आफू हुने भए चाहिँ सरकारमा जाने, आफू नहुने भए यी पार्टीको यस्तै गरेर त यी पार्टीप्रति वितृष्णा भएको हो।
भनेपछि उहाँलाई पनि नयाँ भन्नुपर्ने त आवश्यकता केही देखिएन होइन?
कि आवश्यकै छैन, पुरा सबै कार्यशैली पुरानै छ
र भ्रष्टाचारप्रति चाहिँ जिरो सहनशीलता भन्ने जुन अहिलेको सरकार भ्रष्टाचारप्रति चाहिँ 100% सहनशीलता किन राखिरहेको छ?
होइन। त्यो त त्यो ओलीको त यति कन्ट्राडिक्टरी चाहिँ उहाँका चाहिँ बोलीहरू त्यो ऊहरू आउँछन्, भर्सनहरू होइन। उहाँले चाहिँ त्यो भ्रष्टाचारमा एमाले अहिलेदेखि होइन, भ्रष्टाचारमा एमाले चाहिँ धेरै तलदेखि नै संलग्न भएको पार्टी हो। किनभने एमाले भ्रष्टाचारकै जगमा निर्माण भएको पार्टी हो कि एनजिओ र भ्रष्टाचार एमालेको आजदेखि होइन। तपाईँ सहकारीमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै एमाले इन्भल्भ छ कि यो व्यतिथिमा। नीतिगत रूपमा पनि एमालेकै दोष छ होइन। आफ्नो गाउँ आफै बनाउँदेखि, यद्यपि त्यो राम्रो कार्यक्रम थियो, मनमोहन अधिकारी ल्याएको, उहाँ आफै भ्रष्ट पनि हुनुहुन्न थियो, त्यति बेलादेखि नै एमाले चाहिँ तलदेखि नै एउटा आर्थिक आधारमा उभियो पार्टी हो, तलदेखि नै व्यापार गर्थ्यो क्या त्यो पार्टीले होइन, सङ्गठित चाहिँ व्यापार। त्यही हुनाले एमाले चाहिँ मैले भन्छु त्यो एउटा नोकरशाही पार्टी हो कि ब्युरोक्रेटिक पार्टी हो कि त्यो कर्मचारीको पार्टी हो, त्यो कर्मचारी जस्तो छ क्या त्यसको चाहिँ अपरेटिङ प्रिन्सिपल। त्यही भएर यो ओलीले चाहे ओलीको ठाउँमा माधव नेपाल भएर ओली यदि यो पार्टीबाट बाहिर जाने हो भने माधव नेपालको भन्दा 10 गुणा हालत पत्ला हुन्थ्यो उनको, 5जना मान्छे पनि हुन्न थियो। किनभने यो ब्युरोक्रेटिक पार्टीलाई ह्यान्डल गर्ने तरिका चाहिँ ओलीको ठिक छ।
किनभने ओलीले चाहिँ त्यो ब्युरोक्रेसीमा त तपाईँ एउटा चाहिँ सर्टेन टास्क तपाईँलाई दिएको हुन्छ, त्यही पुरा गर्ने हो क्या, होइन? ब्युरोक्रेसीमा त तपाईँभन्दा माथिको हाकिमको कुरा मान्ने हो, तपाईँले प्रश्न गर्ने होइन, होइन?
हस् हस् भन्ने।
हो, एमाले पनि त्यही, एमालेको यति ब्युरोक्रेटिक बना, त्यो संरचना ब्युरोक्रेटिक पहिलेदेखि नै थियो, त्यसको नेताले चाहिँ त्यसलाई चाहिँ लोकतान्त्रिक आवरणभित्र त्यसलाई अलिकति लोकतान्त्रिक बनाउने कोसिस गर्थ्यो। त्यही ओली जस्तो अनुदार नेतृत्व अहिलेसम्म आएको थिएन एमालेमा, होइन? जब यो अनुदार नेतृत्व आयो त्यसपछि चाहिँ त्यो पार्टी चाहिँ ठ्याक्कै नोकरशाही नेतृत्व र नोकरशाही पार्टी अहिले मिलेको छ क्या त्यो।
त्यसो भने यो नेपाली काङ्ग्रेस र एमालेको जुन अहिले कोलिसन छ नि गभर्मेन्ट, यो चाहिँ कति प्राकृतिक कति अप्राकृतिक?
अब यसलाई हाम्रै सन्दर्भमा हेर्नुपर्छ। अब यसलाई चाहिँ प्राकृतिक चाहिँ त प्राकृतिक भनौँ भने अब दुईवटा सबभन्दा चाहिँ लार्जेस्ट पार्टीहरू मिलेर गभर्मेन्ट बनाउनु आफैमा प्रतिपक्षीविहीन संसद जस्तै हो, होइन, बनाउनु जस्तै हो। अब होइन अप्राकृतिक भनौँ भने प्रत्येक महिनामा चाहिँ 32 सिट भएको मान्छेले प्रधानमन्त्री दाबी गरेको छ, 21 सिट भएकोले गृहमन्त्री दाबी गरेको छ, अनि चाहिँ 6-7 सिट भएकोले अर्थमन्त्री दाबी गर्ला, के गर्ला, होइन?
अरूले हस् भनेको छ।
यो खालको वितण्डा, त्यसलाई त्यही एउटा राजनीतिक वितण्डा जुन निर्मित भएको थियो, त्यो राजनीतिक वितण्डाको चाहिँ तुलनामा चाहिँ यही ठिक हो।
यसले जे आउटपुट दिन भनेर आइराखेको थियो नि, त्यो आएको 100 दिन भनौँ न, करिब 100 दिन भयो, त्यो दिनदेखि आजसम्मकोलाई यहाँले हेर्नुभयो भने
आउटपुट दिन आएको त होइन, आउटपुट दिन आएको होइन, यो भ्रष्टाचारलाई लुकाउन र भ्रष्टाचार गर्न आएको हो क्या। हामीले चाहिँ आउटपुट भनेको नेपालमा राजनीति आउटपुट भने त्यही हो, मालदार मन्त्रालय भन्छन्, अनि के हो त्यो? तपाईँले त्यो नगर्नुहोस् न। आउटपुट भन्ने कुरा चाहिँ तपाईँले दिमागबाटै के निकाल्नुहोस् भने भ्रष्टाचार कति आनन्दसँग गर्न सकिने, होइन? त्यो यसभन्दा अघिल्लो सरकार गिरेको त्यो धितोपत्र बोर्डको अध्यक्ष बनाउनको लागि, होइन? ओलीले आफ्नो मान्छेले हुनुपर्ने, प्रचण्डले आफ्नो मान्छेले हुनुपर्ने, अनि त्यसैमा नमिलेर सरकारै गिर्ने स्थिति भयो। अनि यो तहको चाहिँ निकृष्ट राजनीति कहाँ पुगेको छ भन्ने हेर्नु नि तपाईँ। यो जनतामा जुन आक्रोश, जनतामा चाहिँ जुन खालको चाहिँ वितृष्णा, हरेक युवाहरूलाई चाहिँ यो देशमा भविष्य छैन भन्ने किन परेको? यहाँ सबै सचिवका चाहिँ सबैका चाहिँ छोराछोरीहरू बाहिर छन्, यिनीहरू यहाँ बस्छन्, अनि त्यसपछि चाहिन्छ यिनीहरूलाई चाहिँ रिटायर भएको अर्को दिन, अनि त्यहाँ चाहिँ छोराछोरीहरूलाई राखेको छ, घर बनाएको छ, त्यहीँको राजदूत चाहिन्छ, त्यहीँको चाहिँ कुनै न कुनै एउटा पद चाहिन्छ। होइन भने त्यत्तिकै एउटा कन्सल्ट्यान्टसँग यहाँ मिलिराखेको हुन्छ, होइन? एडिबीको होला, आइएमएफको होला, कसको होला कसको होला, अनि त्यो चाहिँ पहिलेदेखि नै सेटिङ गर्छ अनि जान्छ। त्यसैले अपराध चाहिँ राजनीति मात्रै कहाँ छ र?
योभन्दा पनि
तपाईँ ब्युरोक्रेसीमा 3 गुणा अपराध छ, सबै जनता चुसिरहेछ। अरू चाहिँ सबै ठाउँहरूमा कलेक्टिभ फेलियर भन्छ कि व्यापारीले यही मौकामा चाहिँ जे मन लाग्यो त्यही गरेर चाहिँ महँगी बढाएको छ, होइन, कमाइराखेको छ, अन्त जनता चुसिराखेको छ।
अकुत कमाइराखेको छ।
रेमिटेन्स नहुने हो भने यो देश भर्खरै कोल्याप्स हुन्थ्यो, होइन? अब दुर्भाग्यको कुरा के छ भने चाहिँ जति धेरै जान्छन् यिनलाई झन् यहाँ आन्दोलन पनि नहुने, अनि रेमिटेन्सबाट बढी पैसा पनि पठाउनु पर्ने, होइन? जुन देशको 80% भन्दा बढी पैसा तल भत्ता जान्छ त्यो देशको विकास हुन्छ। अनि त्यो देशमा कसैले आशा गरेर अनि नेगेटिभ कुरा गरे भन्छ यहाँ, अझ कसले भन्छ नेगेटिभ कुरा गरे? जुन चाहिँ हत्या र हिंसाबाट, होइन, राजनीतिमा आएर अकुत रूपमा आफ्नो परिवारहरू कमाएर अनि प्रचण्डले भन्छ, ओलीले भन्छ नेगेटिभ कुरा। उनीहरूलाई त के नेगेटिभ भएको छ र यहाँ, होइन? मर्ने बेलामा चाहिँ देश पनि मारेर अनि पार्टी पनि मारेर जानलाई ठिक्क छन्, अनि उनीहरूले त सकारात्मक कुरा गर्ने भयो।
राजर्षि ठाँट उहाँहरूकै छँदैछ, राजर्षि ठाँट उहाँहरूको छँदैछ, होइन?
हजुर, छँदैछ छँदैछ, हो हो हो।
राजर्षि जीवन व्यतीत गरिराख्नु बाँकी छ।
त्यसैले उहाँहरूले के नेगेटिभ कुरा भन्नुहुन्छ नि, हामीलाई के नेगेटिभ कुरा गर्नलाई चाहिँ हामीलाई चाहिँ नेगेटिभ चाहिँ कुनै किटाणुले टोकेको छ र हामीले नेगेटिभ कुरा गर्छौँ? फ्याक्टमा कुरा गरौँ न त, होइन?
अझ यसरी हेरौँ न,
फ्याक्टमा कुरा गर्दा सकारात्मक कुरा केही बताउनुहोस् न त, अब कति केही हामीले थाहा पाएको रहेछ भने,
होइन? एउटा सामान्य मान्छेले पनि बुझ्ने गरी उहाँहरूले सार्वजनिक मञ्चबाट एउटाले अर्कोलाई गरेको गाली सम्झिने हो भने हामी यो लाज पनि लजाइराखेको अवस्था छ नि।
होइन? त्यो वितृष्णा चाहिँ मान्छेलाई त्यसै आएको होइन कि। अनि त्यही भएर चाहिँ अघि हामीले भन्यौँ नि, होइन, त्यो सूर्यराजीले भनिरहनुहुन्थ्यो कि भाषणमा, मैले चाहिँ मलाई सम्झना छ अहिले पनि, त्यो तलबाट चाहिँ चार्ल्स शोभराज राखिदिनु भयो भने नेपालको कर्मचारी तन्त्रमा पनि के अरे तलबाट गौतम बुद्ध राखिदिनु भयो भने निस्किँदै जाँदा शोभराज भएर आउँछ, होइन?
प्रिन्ट भएर आउँदा शोभराज भएर आउँछ।
राजनीतिमा पनि त्यस्तै भएर आउँछ, अरू इन्स्टिट्युसनमा त्यो अब त युनिभर्सिटीमा त्यस्तै भएर आउन थाले, अब प्राध्यापकहरू गुन्डा बन्न थाले, होइन? विद्यार्थी गुन्डा त पहिलेदेखि नै राजनीति पार्टीका नेता गुन्डा नै हुन्, उनीहरू विद्यार्थी भएर त्यहाँ गएको पनि होइन, पढाइ बिगार्न र गुन्डा भएर गएका हुन्।
चलिरहेकै हो।
अब प्राध्यापक पनि गुन्डा बनिदिने भए, किनभने त्यही दलले नियुक्ति गरेका प्राध्यापक जहाँ गएपछि गुन्डै बन्नु पर्यो, होइन? प्राध्यापक जस्तो देखिनलाई चाहिँ यसो कोट र टाई त लाउनु पर्यो, होइन?
अब हामीले चाहेको जस्तो एउटा समुन्नत राष्ट्र, होइन, समृद्ध राष्ट्र देख्नलाई लागि अब हुनु के पर्छ? सक्छौँ हामीले देख्न हाम्रै कालमा?
होइन, नदेख्ने भन्ने त के छ र संसारमा चाहिँ हाम्रो जस्तै देशहरू अरू पनि विदेशमा करिब करिब 30% चाहिँ हाराहारीमा हाम्रो देशमा पनि छ। यो चाहिँ एकदमै माथिल्लो तह हो कि अब यहाँभन्दा बढी चाहिँ यो राष्ट्रमा यीभन्दा बढी गयो भने अब यो राष्ट्रको विश्वसनीयता सबै गुम्छ क्या। त्यो विश्वसनीयता गुम्नु भनेको एक प्रकारले व्यवस्थाको चाहिँ वैधानिकता गुम्नु हो। अहिले एक प्रकारले कुनै पनि एउटा वैधानिकता बचाएको चाहिँ हाम्रो सत्ता नै छैन कि। त्यो सत्ताप्रति आम नागरिकको वितृष्णा हुनु भनेकै वैधानिकता गुम्नु हो कि। त्यो सोभरेन्टी भने त्यही त हो नि।
म धेरै हो।
राष्ट्रको सोभरेन्टी चाहिँ कहिलेसम्म बाँच्छ भने जबसम्म त्यो देशका नागरिकहरूको आशा हुन्छ। त्यो आशा, अब त्यो आशा मरिसकेपछि एउटा कुरा के हो भने कि त सबै मान्छेहरू देश छोड्नु पर्यो होइन, अथवा चाहिँ यो देश चाहिँ अरू अरू देशहरूले लिनु पर्यो, नत्र त यो देश छँदासम्म त प्रयत्न त गर्नु पर्यो। तर त्यो चाहिँ एकदमै आउट अफ कन्ट्रोल भएको होइन खास। फेरि मान्छेलाई फर्किन सक्छन् कि, मान्छे फर्किएका पनि छन् होइन।
जस्तै हामी सर, हामी सामान्य कुरा हेरौँ न, सामान्य कुरा हेरौँ, आजभन्दा 5 दशक अगाडि, 4 देखि 5 दशकको बिचमा हेर्ने हो भने नेपालबाट हामी दक्षिण कोरियामा फलफुल पठाउँथ्यौँ, मसलाहरू पठाउँथ्यौँ, अन्न अनाज पनि पठाउँथ्यौँ, गोलभेडा पठाउँथ्यौँ। आज नेपाली युवा त्यो दक्षिण कोरिया जानको लागि फर्म भर्छ, फर्म भर्नको लागि समय पुगेन भ्याइएन भनेर राति 12 बजेबाट त्यही देशमा जानको लागि लाइन बस्नुपर्छ।
हो त्यो देशका
त्यो देशले एउटा फड्को मार्यो नि आर्थिक रूपमा भने पनि, र हामी त्यो गर्न सक्दैनौँ।
अनि त्यो देश होइन, हामी गर्न नसक्ने भन्ने होइन। यो त 10 वर्षमा तपाईँले थुप्रै कुराहरू चाहिँ एउटा लयमा फर्काउनको लागि तपाईँ 10 वर्षसम्म पर्याप्त हुन्छ कि 10 वर्षको टाइम पिरियडमै फर्किने देश हो क्या हाम्रो। किनभने हाम्रा लागि त्यति धेरै हामीले ठिकठाक बनाउनु पर्ने मात्रै बाँकी छ। ती मान्छेहरू पनि फर्किन्छन् होइन। हाम्रो जस्तै हालत जापानको पनि भएको थियो एउटा बेलामा। त्यो दक्षिण कोरिया भनौँ, दक्षिण कोरियाको त हाम्रोभन्दा नि वर्स थियो, त्यति धेरै मान्छेहरू बाहिर गएका थिए। तर ती सबै चाहिँ होइन पार्की उसले चाहिँ पार्की आइसकेपछि उनले चाहिँ ठुलो रिफर्म गरे कि त्यो विश्वास जगाए होइन।
देशमा फर्के।
त्यो विश्वास जगाउनको लागि चाहिँ तपाईँ 5-7 वर्ष 10 वर्ष हो क्या लाग्ने। त्यो विश्वास जगाउन बित्तिकै हाम्रा नेपालीहरू बाहिर गएर 20 लाख खाने होलान्, कोही 25 लाख नेपाली खाने होलान्, कोही 10 लाख होलान्, तर उनीहरू नेपालमै बस्छन् भने उनीहरू 5 लाखमा चाहिँ गर्व गर्न सक्छन् कि। अहिले 5 लाख तलब भनेको वास्तवमा मध्यमवर्गीय तलब हो कि। भारतमै त्यही हेर्नुहुन्छ भने एउटा चाहिँ ठुलो राम्रो अफिसरको तलब हो क्या त्यो होइन, एउटा पिसिएस अफिसरको तलब हो भनौँ न। अब हाम्रोमा चाहिँ सचिवको तलब चाहिँ कति हुन्छ, 60-70 हजार होइन। अब त्यसलाई चाहिँ तपाईँले भ्रष्टाचारमा चाहिँ हाल्ने हो भने सबैलाई ल्याएर हाल्ने हुन्छ कि, किनभने ऊ बस्ने फ्ल्याटै त्यो 60-70 हजारले आउँदैन अहिले होइन। उसका छोराछोरी कहाँ पढ्छन् तपाईँ एउटा कुनै अख्तियार फख्तियार केही पनि चाहिँदैन कि, तपाईँ गएर यसो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
सबैभन्दा महँगो स्कुलमा पढ्छन्।
अब घुस नखाने मान्छे त त्यहाँ बस्नै सक्ने स्थिति बनाइदिनु भएन, सत्ताले नै बनाउनु। अब त्यति गर्दाखेरि पनि कति पैसा जान्छ भन्नुहुन्छ भने 80% त त्यही हामीले चाहिँ त्यही तलब भत्ता यताउतामा गइरहेछ होइन, विदेशी ऋण तिर्न र त्यो गर्न, ब्याज तिर्न र त्यो अलि विकासलाई हामीले चाहिँ त्यो चालु खर्च बाहेक अरू त हाम्रो त टोटल त 19% त छ अहिले। अनि त्यसमा के गर्नुहुन्छ त्यो? अनि चाहिँ तपाईँले चाहिँ जुन चाहिँ एलोकेट गरेको छ बजेटले कहाँबाट तपाईँ चाहिँ थप्नुहुन्छ त त्यसलाई? त्यही भएर विदेशी ऋण तपाईँले हेर्नु भने बजेटको आकार जति बढाउनु भएको छ विदेशी ऋण पनि त्यही अनुपातमा बढाइ बढाइ छ होइन, प्रतिफल केही लिएको छैन। भैरवा एयरपोर्ट बनाइयो चाहिँ लोन लिएर, पोखरा एयरपोर्ट बनाउने लोन लिएर, अनि ठुल्ठुला चाहिँ त्यो ओलीजीको जिल्लामा चाहिँ भ्यू टावर बनाउने लोन लिएर, अनि चाहिँ त्यसबाट रिटर्न केही पनि छैन।
भ्यू टावर बनाउने।
अनि तपाईँ चाहिँ अनि विदेशी ऋण त हामीले तिर्नै पर्यो। श्रीलङ्काको अवस्था त्यही भएर आएको त हो नि होइन। उनीहरूको अवस्था त हाम्रोभन्दा त निकै ठुलो राम्रो अवस्था हो नि त श्रीलङ्काको त, चाँडै रिभाइभ पनि हुन्छ किनभने एजुकेसन एकदमै राम्रो छ, इन्फ्रास्ट्रक्चर यति राम्रो छ होइन।
भइसक्यो नि।
अब त्यहाँ त मात्रै के हो भने त्यो राज्य सत्ताले त्यो नेपोटिजमलाई पुरै राज्य दोहनको चाहिँ सबै ठाउँमा फिट गरे हुनाले एकैचोटि चाहिँ त्यो डरै भएन क्या, चेक एन्ड ब्यालेन्स नै भएन व्यवस्थामा र त्यस्तो स्थिति आएको। अहिले हाम्रोमा पनि करिब करिब चाहिँ नेताहरूको यिनीहरूको नेपोटिजम नभए पनि यिनीहरूको चाहिँ नेपोटिजम के भयो भने पोलिटिकल नेपोटिजम बनाइदिए के, सबैको गठबन्धन होइन। त्यसमा सबै नयाँलाई पनि हालेर खाने, पुरानाले त खाने थियो पहिलेदेखि नै चलनै थियो।
बानी परिसकेको थियो होइन।
अनि त्यसमा नयाँलाई पनि ल्याएर तिनीहरूलाई पनि त्यहीँनिर सबै खान सिकाए होइन।
अब के भयो भने हामी आशा गर्न सक्छौँ, जस्तै विदेशीका युवाहरू स्वदेश फर्काउन, विदेशीहरू सबै सर्वथा गलत त होइन।
होइन, पहिलो कुरो त हाम्रो हेर्नु, सबभन्दा पहिलो कुरा के हो भने राजनीतिलाई भन्दा बढी हामीले सुधार्नुपर्ने हाम्रो ब्युरोक्रेसीलाई हो के। हाम्रो ब्युरोक्रेसी पटक्कै केही कामै नभएको आजैदेखि डिफर्म गर्दै हुन्छ। यो हाम्रो चाहिँ नागरिक चुस्ने ब्युरोक्रेसी हो क्या हाम्रो, र सबैभन्दा असक्षम मान्छेहरू छ अहिले ब्युरोक्रेसीमा।
यसको परीक्षा प्रणाली पनि त्यस्तै छ होइन, कहीँ काम नलाग्ने, कुनै पनि राम्रो क्रिम मेन पावर ब्युरोक्रेसीमा जाँदैन होइन। जबसम्म यसलाई 50% चाहिँ ल्याटरल इन्ट्रीमा गएर रिफर्म गरिन्न नि, यसको पनि रिस्ट्रक्चरिङ गर्ने भने त्यो खै त केही पनि छैन। हेर्नु, उही खरदारको गाइड पढेर सचिव हुँदासम्म तिनै मान्छेहरू जान्छन्, ती यसरी यस्तो चाहिँ त्यो मेकानिजमबाट काम गरेको छ, नेतालाई घुसकाउन सिकाएको छ, अनि त्यही नेताको पार्टीमा लाएर चाहिँ काम गरेको छ। अब सुब्बाले चाहिँ उता सचिव सरुवा गर्दै हिँड्छ होइन, मन्त्रीसँग प्रधानमन्त्रीसँग हात मिलाउँछ कमरेड भन्दै होइन सुब्बाले, अनि चाहिँ सचिव चाहिँ हजुर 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 भन्दै हिँडिरहन्छ। अनि यस्तोमा चाहिँ कुन मर्यादाले काम गर्नुहुन्छ? त्यसैले पहिला त राजनीतिकरणबाट यसलाई पुरै पुरै आउट गर्नु पर्यो। र एमाले नै त्यस्तो पार्टी हो जसले चाहिँ ब्युरोक्रेसीभित्र सबभन्दा बढी राजनीति गर्छ होइन। त्यसका कर्मचारी जति सबैभन्दा काम नगर्ने कर्मचारी र राजनीतिबाट प्रेरित कर्मचारी कसैका छैन। माओवादीले त आफ्नो मान्छे घुसाउनै पाएन, एकाधजना जुन घुसाएको थियो है, ती पनि चाहिँ खासै चाहिँ त्यो रङ ढङ्ग नभए हुनाले त्यो धन्न राम्रो भयो त्यो होइन। अब काङ्ग्रेसले रिक्रुट गरेको चाहिँ मान्छेहरूलाई काङ्ग्रेसले अलिकति इन्स्टिट्युसनलाई अलिकति मर्यादाको ले हेर्छ काङ्ग्रेसले होइन।
जस्तै देशको
तर त्यो पछिल्लो चरणमा त शेरबहादुर देउवा पनि ट्याक्कै कम्युनिस्ट जस्ता भइदिए होइन, उनले पनि त्यो इन्स्टिट्युसनलाई चाहिँ आफ्नो चाहिँ दोहन गर्ने चाहिँ कम्युनिस्टहरूले जस्तै गर्न थाले। अनि त्यसले गर्दा सबभन्दा बढी चाहिँ एमाले यसको जस लिनु, अपजसको चाहिँ जिम्मा यसको यो ब्युरोक्रेसीलाई यति चाहिँ डिफर्म गर्ने चाहिँ एमालेको कालमा भएको हो कि यो एमाले चाहिँ बनाएको यस्तो
अब देशलाई एकैछिन लागि हामी अझ 20 वर्ष अगाडि फर्क्यौँ न, नेपाललाई आमूल परिवर्तन गर्नुपर्छ, यो त्यही बेला भनियो। आमूल परिवर्तन गर्नको लागि गाउँ गाउँबाट मानिसहरूलाई यो अहिलेको शिक्षा ठिक छैन, नयाँ शिक्षा लिनुपर्छ भनियो माओवादीले भनौँ। तर त्यही माओवादी नेताका छोराछोरी हेर्ने हो भने सबैको विदेशमा बस्छ। अब अहिले आएर माओवादीलाई के भन्नु?
होइन। माओवादी भने त कस्तो भन्नुहुन्छ भने माओवादी भने त एकदमै त्यो सोसियल अनफिट मान्छेहरूको चाहिँ सङ्गठन हो क्या यो। सामाजिक रूपमा अनफिट मान्छेहरू चाहिँ धेरै राजनीतिमा लाए, उनीहरूले चाहिँ कस्तो पार्टी बनाए, ती पार्टीको आधारमा देश पनि त्यस्तै बनाउने हो होइन। त्यसैले माओवादीको त यति डिलेमा हो कि त्यो एउटा एउटा ठुलो चाहिँ कुण्ठित जमात चाहिँ त्यो राजनीति गर्न आयो कि त्यो वास्तवमा राजनीति गर्न होइन, त्यो चाहिँ आफ्नो जीवन जीविकाको लागि आएको थियो कि राजनीतिमा। त्यसले राजनीति चाहिँ एउटा प्यासनले, कम्युनिस्टप्रतिको चाहिँ आस्थाले आएको चाहिँ त्यो जमात होइन होइन। र त्यसले अपराध पनि धेरै गर्यो। त्यो अपराध गरेको तुलनामा यति धेरै चाहिँ इन्स्टिट्युसन भत्कायो, समाज भत्कायो होइन। अब त्यो सबै जति गर्यो नि जुन सामाजिक विध्वंस, त्यसको रिकभर गर्ने कोही ठाउँै थिएन कि। त्यसैले अरू पार्टीलाई पनि भत्कायो त्यसले, फेरि अरू पार्टीहरूसँग मिलेर काङ्ग्रेस भत्काउँदैछ भन्नुहोस् न, एमाले भत्कायो होइन। भन्दाखेरि यो चाहिँ एउटा चाहिँ यस्तो एउटा यदुवंशी हो यो माओवादी भने होइन। यसले चाहिँ कुनै समाज मात्रै भत्काएन, मुलुक मात्रै भत्काएन, इन्स्टिट्युसन मात्रै भत्काएन, आफै भत्किँदैछ क्या अहिले। अब कतै भत्किने ठाउँ नभएपछि त आफै भत्किने हो नि होइन। त्यसैले यसले चाहिँ काहीँ पनि तपाईँ चाहिँ यसले जुन एजेन्डाहरू, केही एजेन्डाहरू पछिल्लो चरणमा जब यसले सकेन राज्य सत्तासँग, त्यसपछि वार्ताको माध्यमबाट आउँदाखेरि उसले चाहिँ यो समावेशिताका कुराहरू गर्न थाल्यो होइन।
अन्तिममा।
वास्तवमा यी कम्युनिस्ट एजेन्डा होइन होइन। कम्युनिस्टहरूले त सर्वहारा वर्गको नेतृत्वमा चाहिँ सर्वहारा अधिनायकत्वको अभ्यास भन्थ्यो, तर अलिकति रिफर्म कहाँ हो भने यसको दोस्रो राष्ट्रिय सम्मेलन 2057 सालमा यसले जब गर्यो र एउटा चाहिँ वार्ताद्वारा अगाडि जाने र अब हामी चाहिँ पार्टीभित्र अलिकति लोकतान्त्रिकरण गर्ने कुरा पनि गर्यो होइन। त्यति बेलाबाट चाहिँ उसले चाहिँ यो डिलेमा भनौँ न, लोकतन्त्रका नारा र माओवादी भनेको त्यो एकै ठाउँ मिल्ने कुरा होइन। चाहे तपाईँले चाहिँ यो जातीय आत्मनिर्णयको अधिकारको कुरा गर्यो होइन, त्यो चाहिँ लेनिनले गरे जस्तो समाजवादी सत्तालाई केन्द्रमा राखेर जातीय चाहिँ आत्मनिर्णयको कुरा गर्थ्यो क्या उसले होइन। कम्युनिस्टको विरोध गरिस् भने गोलीले उडाइदिन्छु भन्ने हो नि त लेनिनको पनि होइन। जहाँ चाहिँ स्विडेनलाई चाहिँ अथवा अधिकार दियो भन्छौँ हामीले चाहिँ होइन, यता नर्वेलाई त्यति बेला, तर समाजवादी सत्तालाई सपोर्ट गर्ने अर्थमा हो क्या त्यो। गरेनौ कि अनि तिमीहरूलाई फेरि हिर्काइन्छ अथवा चाहिँ फेरि चाहिँ रसियामा ल्याइन्छ भने हो। त्यसैले त्यो त अब यिनीहरूले गर्न सकेनन् होइन। धन्यवाद दिउँ कि भएन, धन्न भएको भए चाहिँ धेरै नै होइन।
गर्न सक्नु भएन, धन्यवाद।
हजुर धन्यवाद, किनकि हामी चाहिँ त्यो लोकतान्त्रिक परिवेशमा कमसेकम कुरा गर्न पायौँ, उनीहरूको आलोचना गर्न त स्वतन्त्र छौँ नि अहिले।
गर्न सक्नु भएन, धन्यवाद।
तर त्यस्तो हुँदा पनि हुन्न थियो नेपालमा। नेपालमा मात्रै होइन, त्यो 1970 यता एउटा मात्रै चाहिँ उदाहरण चाहिँ छोडिदिउँ है, त्यो एउटा चाहिँ पोलपोटले चाहिँ राज्य सत्ता चाहिँ केही समयलाई कब्जा गरे, 2-2.5 वर्षलाई।
यो सर्वसाधारणले बुझ्ने, हजुरले यो अहिले भनिराखेको कुरा सर्वसाधारणभन्दा माथिको कुरा भयो क्या।
त्यसबाहेक चाहिँ यही माओवादीले जस्तै हो कि संसारमा जतिवटा विद्रोह भए कि त सत्तासँग बार्गेनिङ गरेर तिनी सत्तासँग जाने हो, त्यही सत्तासँग, या सत्ताले टुपा कमारुले जस्तै सिद्धाइदिने हो कि। माओवादीलाई पनि जब नेतालाई सिद्धाइदिने बेला आयो बात गरिहाले होइन, जबसम्म तल तल सिद्धाउँदै थियो सत्ताले चाहिँ यिनलाई छोएको थिएन, दिल्ली गएर बसेको थिए होइन। जब चाहिँ होइन त्यहाँ पनि अब हान्छ भन्ने भएपछि वार्ता गरिहाले, नेता नै मारिने स्थितिमा गएपछि
योभन्दा पनि अझै सामान्य प्रश्न सोध्छु क्या यहाँलाई एउटा। यो त सर्वसाधारणभन्दा माथिल्लो भयो, यहाँले जे जे भन्नुभयो नि होइन।
होइन। यी चाहिँ हाम्रो समाजसँग जोडिएकै कुरा हो
जस्तै 62-63 सालमा धेरै मानिसहरूलाई सोध्ने हो भने अब चाहिँ देशले एउटा परिवर्तनको गति लिएला कि भन्ने धेरैलाई आशा थियो। यहाँले नि 62-63को आन्दोलन त राम्रोसँग भोग्नुभयो, देख्नुभयो नि। यहाँलाई चाहिँ 62-63को आन्दोलनभन्दा पछाडि यो अहिले यो अवस्थामै पुग्ला देश भन्ने थियो कि अरू केही आशा पनि थियो?
होइन। मेरा त त्यति बेलाका अहिले नै अन्तर्वार्ता लेखहरू छन्। ल यी लेख हेर्नुभयो भने आज बोलेको र त्यति बेला बोलेको एउटै थियो। मैले माओवादीले चाहिँ मैले के भनेको थिएँ त्यति बेला भने, मेरो आर्टिकलै छ 64 सालमा, माओवादीले चाहिँ जति चाहिँ त्यो सो कल्ड चाहिँ पिपुल्स वार मार्फत होइन, कथित जनयुद्ध मार्फत जति विध्वंस बाहिर गर्यो त्योभन्दा कैयौँ विध्वंस अब भित्र गर्दैछ, किनकि यसले लोकतान्त्रिक संस्था, लोकतान्त्रिक चरित्र र राजनीतिको चरित्रलाई नै यसले मार्दैछ। किनभने यो शक्ति कुनै इन्स्टिट्युसनमा विश्वास गर्ने शक्ति थिएन, न पार्टीभित्रको इन्स्टिट्युसनलाई मान्थ्यो न चाहिँ राज्य सत्ताको इन्स्टिट्युसनलाई मान्थ्यो। त्यो बाध्य भएर त्यही भएर मैले डिलेमा भन्छु नि, डिलेमा भनेको के भन्नुहुन्छ नि, त्यो दुविधा यिनीहरूको चाहिँ सङ्गठनको रूप हेर्नुहुन्छ कम्युनिस्टको जस्तो छ, नेता हेर्नुहुन्छ सम्पूर्ण रूपमा तानाशाही र व्यक्तिवादी छ होइन, काहीँ पनि चाहिँ अलिकति प्रश्न गर्ने बित्तिकै त्यो आउट हुन्छ, तर राज्य चाहिँ लोकतान्त्रिक छ भन्छ। अनि यस्तो, अनि त्यो राज्य कसले चलाएको छ? त्यस्तो अटोक्रेटिक व्यक्तिवादी र भ्रष्ट नेताले चलाइराखेको छ। भनेपछि यस्तो दुविधामा छ क्या त्यो कम्युनिस्ट पार्टी होइन। यस्तो दुविधामा के हुन्छ भने उसले या त राज्य सत्ता सिद्धाइदिन्छ, त्यही व्यक्तिवादी बनाउँछ होइन, नाम मात्रका लोकतान्त्रिक इन्स्टिट्युसन बनाउँछ। जस्तै ओली र प्रचण्डको एउटै क्यारेक्टर हो, यी दुइटै भ्रष्ट पनि हुन्, दुइटै व्यक्तिवादी पनि हुन्, दुइटै इन्स्टिट्युसनमा विश्वास नगर्ने र व्यक्ति नै म हुँ प्रधान भन्ने हो होइन, मेरो हो पार्टी भन्ने हो क्या, हाम्रो पार्टी पनि होइन, मेरो हो पार्टी, मेरो परिवारको।
व्यक्ति प्रधान।
त्यसमाले ओलीको चाहिँ आफ्नो परिवारमा थोरै भएको हुनाले, आफ्नै छोराछोरीहरू नभएको हुनाले उनका वरिपरि चाहिँ केही छोराछोरी बनाएका छन् उनले, तिनले हो बा भन्ने हो।
अरू बा भन्ने मान्छेहरू, अरू बा भन्ने मान्छेहरू,
बा भन्ने चाहिँ तपाईँले त्यत्रो ठुलो होइन, उनका वरिपरि रहेका जुन चाहिँ एमा ओली भएको हुनाले
यसरी भनौँ अन्धभक्तहरू।
अन्धभक्त पनि होइनन्, ओली मार्फत घर चलाएकाहरू के, ओलीले घर चलाइदिएको के, मजा मनज्ञ पैसा कमाएछन् ओलीले गर्दा। उनले त बा के होइन, तपाईँले ल्याएर 1 करोड दिने तपाईँले हजुरबा पनि भनिदिनुहुन्छ नि। हो त्यो मान्छेहरू हो क्या त्यो।
मिठो। अब
1 करोड उनले घरबाट कमाएर दिएको त होइन, ए राज्य सत्ता लुट्न दिएको। तपाईँलाई त्यो लुट्ने दुईवटा तरिका छन्, एउटा सिधै भ्रष्टाचार गरेर पनि दिनेको छँदैछ, अर्को लुट्ने तरिका के हो भने तपाईँलाई एउटा आम्दानी हुने ठाउँमा राखिदिने र तैँले पनि लुट भन्ने।
अब हामी पछिल्लो एजेन्डामा जाउँ न। जस्तै 2 दिन अगाडि, 3 दिन अगाडि नेपालको पूर्व गृहमन्त्री रवि लामिछाने जो भ्रष्टाचारको सहकारी ठगको मुद्दामा खेपिराख्नु भएको छ र अहिले पोखरा अदालतमा हुनुहुन्छ। यो कुरालाई लिएर हेर्ने हो भने यहाँले अहिले अब देशको धेरै भ्रष्टाचारीहरूको बिचमा रविलाई मात्रै समाइयो, अरूलाई समाइएन भन्ने कुरालाई यहाँले अध्ययन गर्नुहुन्छ?
होइन, सहकारीमा सहकारी ठगहरू जुन भागे होइन, ती भागेकालाई समाउने अस्ति मात्रै पनि एकजनालाई दिल्लीतिरबाट कताबाट ल्याएको पनि छ होइन। जुन भागे नि त्यो भागेका बाहेक पनि 200 भन्दा मान्छे त अहिले पनि जेलमा छ त होइन।
मैले सहकारी मात्रै भनिनँ क्या सर, जस्तै काण्डहरूको कुरा गरौँ न, ललिता निवास काण्ड छ, यति काण्ड छ, ओम्नी काण्ड छ, व्हाइट बडी काण्ड छ, पानी ट्याङ्की काण्ड छ, बाँसबारी जग्गाको 33 किलो सुनको, भुटानी शरणार्थीको, सांसद अपहरणको, गिरिबन्धुको यावत काण्डै काण्ड छ नि। यो सबै काण्डहरूलाई चाहिँ उछिनेर सहकारी काण्ड चाहिँ अगाडि कसरी आयो?
होइन, सहकारी काण्ड त अहिले आएको त होइन, सहकारी काण्ड त जहिले पनि त छ। तपाईँ अहिले पनि ठुलो चाहिँ रियल इस्टेटको ठुलो चाहिँ कारोबार गर्थे इच्छाबहादुर तामाङ, उनी जेलमा छन्, उनका दुईजना होइन, उनी भागेनन्, त्यसमा समात्थे होइन।
रवि किन समातिए, यो अरू मैले नाम लिएका काण्डको अरू किन समातिएनन्?
जस्तै भन्नुहोस् न, सुरु नै भएको छैन। जस्तै धनराजकी श्रीमती चाहिँ बाहिर भागी छन्, उनको चाहिँ सम्बन्ध विच्छेद के हो भन्ने कुरा होला। समात्नका लागि आधारहरू चाहिँ रविलाई पनि त अहिलेदेखि त सहकारीको कुरा उठ्या होइन नि, यो उठेको त लामो समयदेखि थियो। उनले बरु यसलाई चाहिँ राज्य सत्ताको त्यो तहमा उनी पुगे जहाँ चाहिँ कारवाही गर्न छानबिन गर्नै गाह्रो हो, होइन। त्यसैले सहकारीमा उनलाई मात्रै कारवाही भएको त मैले मान्दिनँ। हेर्नुहोस्, धेरै मान्छेहरू अहिले पनि जेलमा छन्, होइन, अहिले पनि समातिएका छन्, हिरासतमा छन्। रवि मात्रै होइन, त्यहीँ पनि रविभन्दा अगाडि समातिएका यही केसमै छन् त अरू पनि। त्यसैले यसलाई चाहिँ यस्तो भाषा बनाउनु भएन कि रविलाई बाहेक कसैलाई पनि समातिएको छैन, समातिएका छन्,
सहकारी काण्ड बाहेक अरू धेरै अघि मैले लिएका काण्डका मान्छेहरू।
होइन। त्यो काण्डका बारेमा त कोही त काण्डै भएको छैन। जस्तै काण्ड हुँदाहुँदै चाहिँ उजागर भए, होइन, जस्तै ल बालुवाटारको जग्गा त त्यहीँ छ नि, त्यो कसैले लिएर गएको छैन, होइन, सरकारकै छ अहिले पनि। जो जसले त्यो किनेका थिए त्यो किनेको प्रक्रियामा चाहिँ त्यहाँ अदालत छ, अरू अरू त्रुटिहरू थुप्रै छन्, तर त्यहाँ चाहिँ मेन को इन्भल्भ भएछ भन्ने कुरामा चाहिँ त्यसको पनि एउटा प्रकारले छानबिन त भइरहेछ, होइन, भएको भयो नै।
त्रुटि थियो भनौँ न, होइन?
र अरू चाहिँ जुन काण्डहरू चाहिँ तपाईँले भन्नुभयो, कतिपय काण्डहरूको चाहिँ के हो भने विधि पुगेको छ कि मान्छेलाई आशंका पनि छ, सबै छ, तर विधि पुऱ्याएका छन्। जस्तै हवाईजहाजहरू किनेका छन्, होइन, तर त्यसमा कति भ्रष्टाचार भएको छ त्यो सबैलाई थाहा छ। अहिले त्यो उड्डयन जुन उडाइरहेछ यो त राष्ट्र त सबै भ्रष्टै भ्रष्टको चाङमा छ नि, तर कारवाही सबैलाई किन भएन त? ल ल त्यही पनि हामी चाहिँ शरणार्थीकै कुरामा त उप प्रधानमन्त्री जेलमै त छन्, एमाले आन्दोलन त गरेका छैन, होइन, उनीहरूको त पोलिट ब्युरोकै मान्छे हुन्, थाई कमिटीकै मान्छे हुन्, होइन। अरू पनि मान्छेहरू छन् जसलाई चाहिँ कारवाही गर्नुपर्छ, जस्तै बादलको छोरा छ जेल, अहिले हिरासतमै त छ, होइन, हजुर, होइन, हो त्यो मलाई हो, यही हो चाहिँ वितण्डा अराजनीति भने त्यही हो।
बाबुले आन्दोलन गरेन। तर रविजीलाई समाउँदा रविका पार्टीका चाहिँ मान्छेहरू किन आन्दोलन गरे?
उनका पार्टीको मान्छेले कसैलाई कानुनी कारवाही गर्छ भने अनि त्यसपछि उनीहरू सम्पूर्ण चाहिँ गएर चाहिँ त्यो कानुनी प्रक्रियालाई चाहिँ अवरुद्ध गर्ने, होइन, चुनौती दिने।
चुनौती दिने भनौँ।
त्यो त हिजो महरा समातिँदाखेरि माओवादीले त आन्दोलन गरेन, होइन, महराको छोराहरू पनि त समातिए। त्यसैले त्यो कानुनले जब चाहिँ कुनै मान्छेलाई हिरासतमा लिन्छ, छानबिन गर्छ, होइन, अदालत पठाउला, त्यो प्रक्रियालाई त मान्नु पऱ्यो नि त। अनि त्यो प्रक्रियामा नै चाहिँ हामी होइन हाम्रो मान्छेलाई चाहिँ छोडिदिए, अनि उनको मान्छेलाई आरोप लाग्ने बित्तिकै छोडिदिने, अनि के हो नयाँ हो पार्टी?
गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँले अदालतबाट हिजो के भनिदिनु भयो भने घर घरबाट निस्किनलाई आह्वान गरिदिनु भयो कि
अनि त्यही हो वितण्डा भनेको, त्यही हो अराजनीति भनेको हो, अराजनीति।
यो अराजनीति हो यो।
योभन्दा नाङ्गो अराजनीति के हुन्छ?
हामी यति धेरै नैराश्यताका कुरा गऱ्यौँ होइन, यति धेरै निराशाको बिचमा
होइन, नैराश्यता होइन। तपाईँले घटनाहरू जस्तै भन्नुहोस् न, तपाईँले गाउँघरको कुरा गर्नुभयो, हावापानीको कुरा गर्नुभएको हामी पोजिटिभ हुन्थ्यौँ, किन हाम्रोमा हावापानी राम्रो छ भन्थ्यौँ काठमाडौँको बाहेक, होइन।
यति सबै कुराहरूको बिचमा देशमा अब हामी पनि विकसित देशको, समृद्ध देशको नागरिक हुनको लागि अब के हुनुपर्छ सर?
समृद्ध देशको नागरिक हुनको लागि त समृद्ध हुनुपर्छ, होइन, तर समृद्ध हासिल कसरी हुन्छ त, होइन?
त्यो हासिल कसरी हुन्छ?
हो त्यो हासिल भनेको जहिले पनि तपाईँ हासिल हुने भनेको जस्तै हाम्रो नेपाली दाजुभाइहरू 5 लाखदेखि 6 लाखको बिचमा कतारमा छन्, हो।
हामी कहाँनिर चुक्यौँ? नेपालको राजनीति कहाँनिर चुक्यो?
अनि कतारको पर क्यापिटा इन्कम कति छ हेर्नु तपाईँ, 42,000 भन्दा बढी छ, होइन त।
37,000 भन्दा बढी छ।
अब तपाईँ चाहिँ त्यो किन भएको त? त्यहाँकै जनसङ्ख्या 9 लाख छ, होइन, अरू चाहिँ बङ्गलादेश हाम्रो इन्डियातिरबाट गएको गरेर त्यो 12-13 लाख छ, अझ उनीहरूको भन्दा बढी जनसङ्ख्या छ। अनि त्यो जिडिपी कहाँबाट ग्रो हुने हो भने जुन देशमा काम गर्छन्। अब त्यो जिडिपी चाहिँ कसले काउन्ट गर्छ? हाम्रा 5 लाख मान्छेहरूको श्रम कतारले गर्छ कि, अर्का 10 लाखको श्रम कसले गर्छ? साउदीले गर्छ। अर्का 5 लाखको कसले गर्छ? दक्षिण कोरियाले गर्छ। अनि तिनीहरूले हामीले यहाँ चाहिँ उनीहरूले पठाएको रेमिटेन्सबाट नै हामीले 33% जुन रेमिटेन्स छ, अरू विदेशी ऋण छ, 33 मानौँ अन्दाजी, यी तिनवटा चाहिँ रेसियोबाट हाम्रो इकोनोमी बनायो, होइन। त्यो 33% पनि यो कृषि फिर्सी भन्छौँ नि हामीले, त्यो उत्पादन गरेकाले पनि खान पुग्दैन। र तपाईँ त्यही 33%ले यहाँ पनि रिसाइक्लिङ गर्नुहुन्छ नि, त्यो पैसा त रेमिटेन्सबाट आएको पैसा त यहीँ रिसाइक्लिङ हुन्छ। तपाईँले ठेकदारलाई दिनुहुन्छ, तलब दिनुहुन्छ, तलब दिएकोले फेरि अर्कोले किरानामा किन्छ, किरानाले चाहिँ अर्को सामान किन्छ, यसले हो त्यसले चाहिँ त्यो तपाईँले भनेको त्यो फेक जिडिपी क्रिएट गरेको छ कि खास चाहिँ 30% चाहिँ।
सक्रिय रूपमा चलिरहेको छ।
अनि हामी त बुङ्गा छौँ कि यो गफ मात्रै गर्ने चाहिँ थलो भयो क्या अब। अनि यहाँ काम गरेपछि मात्रै हो ती मान्छेहरू फर्किएर उत्पादनमा लागेर हाम्रो जिडिपी बढाएर अनि चाहिँ हाम्रो पर क्यापिटा इन्कम बढाएपछि मात्रै बल्ल हामी समृद्ध हुने हो। अनि त्यति मात्रैले पनि पुग्दैन, हाम्रो चाहिँ शिक्षा, सार्वजनिक यातायात हेर्नु कस्तो छ, होइन?
यसको लागि हाम्रो राजनीतिक कोर्स कसरी चेन्ज हुनुपर्छ?
हो, राजनीतिक कोर्स सबभन्दा मेन कुरा के हो भने राजनीतिक कोर्स परिवर्तन हुन बित्तिकै हाम्रा अरू चाहिँ इन्स्टिट्युसनहरूको रिफर्म बल्ल हुने हो कि। जब राजनीति ठिकठाक हुन्छ, अब राजनीति ठिकठाक नगरिकन चाहिँ फेरि, किनभने यो सबभन्दा माथिल्लो तह हो कि राजनीति भनेको, त्यसैले पोलिसी बनाउने हो, त्यसैले चाहिँ यी सबै कुरालाई प्रमोट गर्ने हो, केही कुरालाई रोक्ने हो होइन। अब त्यो नै चाहिँ कस्तो भयो भने राजनीतिप्रति कुनै मान्छेलाई कसैलाई पनि के भइरहेछ भन्ने पनि थाहा छैन क्या। अब आफ्ना आफ्ना ढङ्गले चाहिँ पशुपतिनाथले चलाइरहेछन् होइन। अब खास पशुपतिनाथ चाहिँ अरूका पार्टी फोड्दै हिँड्दैछन्, खास पशुपतिनाथ चाहिँ फेरि होइन, ठोरीका चाहिँ राम चाहिँ। अब योबाट चाहिँ के भन्ने भयो भन्नुहुन्छ नि, राजनीतिले जुन आशा नदेखाएपछि अनि चाहिँ के हुन्छ भने कलेक्टिभ फेलियरमा जान्छ कि देश। अहिले भएको के हो भने मिडिया पनि फेल भयो होइन, अरू चाहिँ नागरिक पनि फेल भए, शिक्षा फेल भयो, स्वास्थ्य फेल भयो, कर्मचारी फेल भयो, सबै फेल भयो कि।
त्यसो शिक्षा फेल भयो, स्वास्थ्य फेल भयो,
त्यो फेल भएको त्यो कलेक्टिभ फेलियर भनेको सामूहिक असफलता भनेको राजनीतिक असफलता। पहिला ब्रेन फेल भयो, ब्रेन फेल भएपछि त स्वाभाविक हो, तपाईँले आँखामा केही पऱ्यो भने यो औँलाले धुलो निकाल्नुहुन्छ तपाईँको ब्रेनले काम गर्दासम्म।
सबै फेल भयो।
जब ब्रेनले काम गर्दैन अनि यही औँलाले आफै घोच्नुहुन्छ कि, किनभने तपाईँलाई थाहै छैन घोचेर के हुन्छ भन्ने होइन, बौलाउनु भयो मानव चाहिँ। अब ब्रेनले काम नगर्ने भने त पागल हुनु भने हो नि। त्यसैले हाम्रो चाहिँ ब्रेन जुन हो, पोलिटिक्स भनेको सबभन्दा माथिल्लो ब्रेन हो कि, त्यही नै काम नलाग्दछ। अब कसैले हर्न बजाएर चाहिँ चित्त बुझाएको छ होइन, कसैले ब्रेक लाउँछ, ब्रेक त लगाइरहेछ भन्छ, कसैले टायर त छ त होइन, तर अब इन्जिन फेल भयो, सिज भयो होइन।
भन्छ, तर इन्जिन फेल भयो, सिज भयो।
त्यस हुनाले चाहिँ हामीले चाहिँ अब यो चाहिँ व्यवस्थाको चाहिँ गाडी जस्तै ठ्याक्कै स्थूल रूपमा तपाईँ देख्नुहुन्न, तर भएको चाहिँ ठ्याक्कै गाडी जस्तै ब्रेक फेल भएको छ, अरू सबै आएर अनि त्यो एउटा चाहिँ चित्र पनि देखाइरहन्छन् चाहिँ सामाजिक सञ्जालमा, सबै बाँदरहरू गाडीमा झुम्मेका छन् के, अनि चाहिँ त्यसलाई चाहिँ हाम्रो देशको व्यवस्था भनेर लेखेका हुन्छन् कतिको, त्यो सधैँ चाहिँ व्यङ्ग्य छ, त्यो आइरहन्छ
व्यङ्ग्य एउटा राम्रो व्यङ्ग्य छ। हामी कार्यक्रमको अन्तिममा छौँ। आम नेपाली युवाहरू जो सचेत मानिसहरू छन् उनीहरूलाई चाहिँ अन्तिममा एकदम छोटोमा के भन्न चाहनुहुन्छ?
होइन। उहाँहरूको तहबाट चाहिँ वास्तवमा नेपालमा भन्नुहुन्छ भने केही युवाहरूले जसले चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ युवाहरूले गरेको टेक्नोलोजीको विकास, विज्ञानको विकास होइन, यी सबैलाई हेरेर आफूलाई पनि त्यो समयानुकूल विश्वको त्यो कम्पिटिसनसँग समयानुकूल बनाएका युवाहरूले धेरै राम्रो चाहिँ उद्यम गरेका छन् कि। तर त्यो राजनीति खराब भएको हुनाले उनीहरूले गरेको उद्यमले जुन प्रतिफल पाउनुपर्ने हो त्यो पाएको छैन। मलाई बडा दुःख लाग्छ कि। र ती उनीहरूले फेरि अरूलाई पनि त्यस्तै राम्रो चाहिँ सिकाइरहेका पनि छन्। हो, त्यो हो हाम्रो आशाको केन्द्र। वास्तवमा त्यसले चाहिँ आशा जगाउँदै लग्यो भने एक दिन त्यसले राजनीतिमा पनि हस्तक्षेप गर्ला र यो चाहिँ राजनीतिलाई सुधार्ला। र अहिले भएका पार्टीहरूबाटै हुन्छ भने त्यहीँबाट सुधार गर्न थाल्नुहोस्। त्यस्ता युवाहरू जो चाहिँ सबै हिसाबले चाहिँ योग्य हुनुहुन्छ र कस्तो प्रकारको चाहिँ इन्जन चाहिन्छ, राजनीतिक इन्जन होइन, पोलिटिकल पार्टीको इन्जन, त्यो इन्जनमा त्यसलाई चाहिँ फिट गर्ने हो भने मलाई लाग्छ त्यो चाहिँ धेरै मान्छेले त राजनीति गर्दैनन्, राजनीति थोरै मान्छेले नै गर्ने हो, खास अरूले त आफ्नो आफ्नो पेसा गर्छन् होइन। तर त्यो पेसाको इमान्दारिता चाहिँ राजनीतिमा पनि आउने हो भने अनि त्यो चाहिँ जुन मिसम्याच अहिले छ नि त्यो ठ्याक्कै म्याच हुन्छ कि। अनि त्यसपछि त एउटा कोर्स लिन त गाह्रै हुँदैन नि त कुनै पनि देशले।
भनेर हामी आशा गर्न सक्छौँ।
हो, सक्छौँ, पक्कै पनि।
यहाँको ज्यादै महत्त्वपूर्ण विचार अनि समयको लागि विशेष धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।